ओम शान्ति। आज 2079 साल आषाढ 16 गते बिहिबार तदनुसार 30/6/2022 को बाबाको मधुर महावाणी छ। आज सद्गुरुवार, सद्गुरु परमात्माको श्रीमत छ। मीठे बच्चे, बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा पूरा पूरा चल, चाहे मर्नु परोस् तर धर्म नछोड। यही हो सबैभन्दा उच्च लक्ष्य। धरत परिए धर्म नछोडिए भनिन्छ। त यही हो सबैभन्दा उच्च लक्ष्य। प्रतिज्ञालाई भुलेर उल्टो कर्म गर्यो भने रजिस्टर बिग्रिन्छ। बाबासँग हामीले प्रतिज्ञा गरेर फेरि प्रतिज्ञा तोड्छौँ भने त फेरि हाम्रो रजिस्टर नै खराब हुन्छ, दाग लाग्छ। त्यसैले बाबासँग जो हामीले प्रतिज्ञा गरेका छौँ त्यसलाई त्यस अनुसार पुरा पुरा चल्नु जरुरी हुन्छ। प्रश्न छ, यात्रामा हामी तीव्र गतिमा गइरहेका छौँ, यसको परख अथवा निशानी के हुन्छ? हामी यात्रामा तीव्र गतिले अगाडि बढिरहेका छौँ, यसको चिन्ह, यसको निशानी के हुन्छ? बाबा सोध्दै हुनुहुन्छ। के हुन्छ होला? हरेकले चिन्तन गरेर आफ्नो मनमा जवाफ दिइसक्नु भएको छ। त अब बाबा के भन्नुहुन्छ? यदि यात्रामा तीव्र गतिमा गइरहेका छौँ भने बुद्धिमा स्वदर्शन चक्र घुमिरहन्छ। घुमिरहेको छ या छैन त? सदा बाबा र वर्षा सिवाय अरू केही पनि याद हुँदैन। यथार्थ याद मतलब नै यहाँको केही पनि नदेखियोस्, देखेर पनि मानव देखिरहेको छैन, हैन? आँखाले देख्न त देखेको हो, तर बुद्धिमा त्यसको याद छैन, अथवा त्यसलाई हामीले आँखाले देखेको भए तापनि मनमा त्यो छैन। उसले सबै कुरा देख्दा देख्दै पनि सम्झन्छ यो सबै माटोमा मिल्नेछ, यी महल आदि समाप्त हुन्छन्, यो केही पनि हाम्रो राजधानीमा थिएन न फेरि हुनेछ, हैन? जो पनि आँखाले देखिराखेका छौँ त्यो हाम्रो राजधानीमा न त थियो न त हुन्छ नै, यो सब माटोमा मिल्नेछ। यो सदा बुद्धिमा रहेको हुन्छ। त्यसैले देखेर पनि त्यसमा कुनै किसिमको आकर्षण अथवा बुद्धिको खिच रहेको हुँदैन। गीत छ माझी मेरे किस्मत की। ओम शान्ति। यो गीतको लाइन वास्तवमा गलत छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म आएको छु तिमीलाई लैजानको लागि। कहाँ लिएर जानुहुन्छ? बाबाले कहाँ लिएर जानुहुन्छ? मुक्ति र जीवन मुक्ति धाम। जति उच्च पद चाह्यो त्यति ल्याऊ। बाबा हामीलाई मुक्ति, जीवन मुक्ति दिनको लागि नै आउनु भएको छ र यसमा पनि हामी जुन पद प्राप्त गर्न चाहन्छौँ त्यो लिन सक्छौँ। त्यो हाम्रै हातमा रहेको छ। बाबाले हामीलाई मार्ग बताइदिनु भएको छ, बाटो देखाइदिनु भएको छ। त्यो बाटोमा जति हामी अगाडि बढ्छौँ त्यति नै उच्च लक्ष्य प्राप्त गर्न सक्दछौँ। त्यसैले हामी बाबाले देखाउनु भएको मार्गमा चल्नु नै स्वयंलाई कृपा गर्नु हो। त यही कुरा बाबा भन्दै हुनुहुन्छ, यस्तो होइन उहाँले जहाँ चाहनुहुन्छ, बाबाले त बाटो देखाइदिनुहुन्छ, बाँकी चल्नु त हामी आफैलाई पर्दछ। सबैले चाहन्छन् पुरुषार्थ गरौँ, तर ड्रामा अनुसार सबै पुरुषार्थी उस्तै त हुँदैनन्, एकै जस्तो पुरुषार्थ त हुँदैन। यहाँ त बच्चाहरूले आफूले आफूमाथि कृपा गर्नु छ। ज्ञान सागर त ज्ञान र योग सिकाउन आउनु भएको छ, यो हो उहाँको कृपा। हैन? भगवानले हामीलाई ज्ञान योग सिकाउनु नै वास्तवमा हामी माथिको स्नेह हो, प्यार हो, कृपा हो, आशीर्वाद हो।
शिक्षकले पढाउनुहुन्छ, योगीले योग सिकाउनुहुन्छ। बाँकी धेरै या थोरै सिक्नु त सिक्नेमाथि भर पर्छ। कति सिक्ने भन्ने कुरा त सिक्नेमाथि भर पर्छ। यसैले जसले जस्तो सिकेको हुन्छ त्यही अनुसार नै फेरि पद प्राप्त गर्छ। त्यसैले कुन पद प्राप्त गर्ने त्यो त हाम्रो आफ्नो पुरुषार्थमा निर्भर रहेको हुन्छ। तिमीलाई थाहा छ हामी सबै सत्यको सङ्गतमा बसेका छौँ, न कि झुटो सङ्गतमा। सत्यको सङ्गत एउटै छ, किनकि सत्य एउटै हुनुहुन्छ, हैन? सत्य त सिर्फ एक एउटै हुनुहुन्छ। सत्यको पनि स्थापना उहाँले नै गर्नुहुन्छ र सत्युगमा लिएर जानको लागि पुरुषार्थ पनि गराउनुहुन्छ। सत्यको एउटा श्लोक पनि छ, सत्य बोल्नु, सत्य चल्नु, तब सत्य खण्डमा जान सकिन्छ, हैन? हाम्रो व्यवहार सत्यताको जब हुन्छ तब नै हामी सचखण्डमा जान लायक बन्छौँ। सिखहरूले भन्छन् पनि सत्यश्री अकाल। एक उहाँ नै सत्य बाबा सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, अकाल मूर्त हुनुहुन्छ। शिव बाबा नै सत्य हुनुहुन्छ, अकाल मूर्त हुनुहुन्छ। उहाँलाई कहिल्यै कालले खाँदैन। मनुष्यलाई त घरिघरि कालले खान्छ। तिमी बच्चाहरू सच्चा सत्सङ्गमा बसेका छौ। विश्व जुन अहिले झुटो खण्ड छ त्यसलाई सत्य खण्ड बनाउने एउटै बाबा हुनुहुन्छ। देवी देवता सबै बच्चाहरू हुन्। यहाँबाट देवताहरूले पुण्य आत्माहरूको वर्षा लिएर जान्छन्। देवताहरूले पुण्य आत्मापनको वर्षा लिएर जान्छन्। यहाँ त झुटै झुटो हुन्छ। सरकारले जुन शपथ लिन्छ त्यो पनि झुटो हो। भन्छन् हामीले भगवानको कसम खाएर सत्य बोल्छौँ, तर यो भन्दा मनुष्यलाई डर हुँदैन। यो भन्दा त यसो भन्नु ठिक हुन्छ, मैले आफ्ना बच्चाहरूको कसम खान्छु, तब हच्किनेछन्, दुःख हुन्छ। किनकि सम्झन्छन् ईश्वरले हामीलाई बच्चा दिनुहुन्छ, त्यसैले ईश्वरको नाममा बच्चाहरूको कसम खान्छौँ, थाहा छैन मर्ने पो हो कि भनेर हच्कनेछन्। स्त्रीले पतिको कसम कहिल्यै खाँदिनन्, पुरुषले स्त्रीको कसम छिटै खान्छन्। सम्झन्छन् एउटी स्त्री गइन् भने अर्की ल्याउँछु। मनुष्यहरूले जति पनि कसम खान्छन् त्यो सबै झुटो हो। पहिले त गडलाई पिता मान्नुपर्छ, नत्र पितापनको नशा चढ्दैन। तिमी बच्चाहरूलाई त थाहा छ, कुन कुरा थाहा छ कि सत्यश्री अकाल उहाँ पितालाई भनिन्छ। उहाँ सत्यको नाम हो शिव। सत्यश्री अकाल शिव परमात्मा हुनुहुन्छ। यदि केवल रुद्र भन्ने हो भने अल्मलिन्छन्, तर सम्झाउनको लागि भन्नुपर्छ। गीतामा पनि छ रुद्र ज्ञान यज्ञ, जसबाट विनाश ज्वाला प्रज्वलित भएको हो। त्यो पनि उहाँकै कुरा, यहाँकै कुरा हो। कृष्ण यज्ञको नाम होइन। दुवैलाई मिसाइदिएका छन्। सम्झाइएको छ सत्युग त्रेतामा त कुनै यज्ञ हुँदैन, यज्ञ हुन्छ नै एक ज्ञानको, बाँकी सबै हुन् स्थूल यज्ञ। पोथी अर्थात् किताब पढ्नु, पूजा गर्नु सबै हुन् भक्ति मार्ग। जप तप तीर्थ व्रत किताब श्लोक आदि पढ्नु यो सबै भक्ति मार्ग। ज्ञान त एउटै हुन्छ जुनमा परमात्माले दिनुहुन्छ। मनुष्यले ईश्वरको लागि पनि सबै झुटो बोल्छन्, त्यसैले नै भारत कंगाल बनेको हो। यो जस्तो ठुलो झुटो केही हुँदैन। यो त नाटक बनेको छ, यसको नाम हो भुलभुलैया, अर्थात् बाबालाई भुलेर भट्किनु। फेरि बाबा आएर भट्किनबाट छुटाउनुहुन्छ। यो ड्रामामा हार र जितको खेल छ। हार खान आधा कल्प लाग्छ, एकदम पुरा माटोमा मिल्नेछन्। फेरि आधा कल्प हाम्रो जित हुन्छ। यो कुरा तिमीहरू सिवाय अरू कसैले पनि जान्दैनन्। ठुला ठुला गीता पाठशाला छन्। गीतालाई भारती विद्या भवन पनि बनाएका छन्। नाम त गीताको निकै महान छ, सर्वशास्त्रमै शिरोमणि, तर नाम परिवर्तन भएका हुनाले कुनै कामको रहेन। एकको नाम लेख्नुपर्ने अर्कैको नाम लेखिदिएको छ, जसले गर्दाखेरि सारा झुट्टो हुन गयो। गीताको नाम त धेरै चल्दै आएको छ। बाबा भन्नुहुन्छ गीताको भगवान म हुँ, न कि श्री कृष्ण। कहाँ निराकारको कुरा, कहाँ देहधारीको कुरा, कहाँ त जन्म मरण चक्र रहितको कुरा, कहाँ त जन्म मरण चक्रमा आउनेको कुरा। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि अहिले हो सङ्गम। बाबा रचयिता हुनुहुन्छ। जब स्वर्ग रच्नुहुन्छ तब त राधा कृष्ण वा लक्ष्मी नारायण आउँछन्। बाबा आएर हामीलाई नै स्वर्गको मालिक बनाउनुहुन्छ जगत अम्बा र जगत पिताद्वारा। राजयोग त भगवान सिवाय अरू कसैले सिकाउन सक्दैन। जगत अम्बा धेरै प्रसिद्ध छिन्। कलश पनि जगत अम्बामाथि राखिन्छ। लक्ष्मी नारायण वा राधा कृष्ण त अहिले छैनन्। कृष्णको साथमा त राधा पनि हुनुपर्छ। गीतामा राधाको केही पनि वर्णन छैन। भागवतमा छ, बाबा भन्नुहुन्छ जो राधा कृष्ण थिए उनी अहिले 84औं अन्तिम जन्ममा छन्। मैले उनलाई र उनको राजधानीलाई फेरि जगाइरहेको छु, सबैलाई गोरो बनाइरहेको छु कि यो धेरै गहन कुरा हो जुन तिमीले जान्दछौ। हामी सूर्यवंशी चन्द्रवंशी दैवी घरानाका हौँ। हामी देवी देवता घराना उच्च कुलका हौँ। यसैले हाम्रो चाल चलन, रहन सहन, खान पान, बोली चाली कति रोयल हुनुपर्छ। त बाबा भन्दै हुनुहुन्छ कि हामीले 84 जन्म भोग्यौँ, अब फेरि हामी सत्युगमा जान्छौँ। गन्ती त सत्युगदेखि लिएर गरिन्छ नि। 84 जन्मको चक्र पनि प्रसिद्ध छ। हामीले वर्षालाई घरिघरि याद गर्छौँ नि। अब 84को चक्रलाई याद गर। यस चक्रलाई याद गर्नु भनेको सारा विश्वको इतिहास भूगोललाई याद गर्नु हो। जति स्वदर्शन चक्र घुमिरहन्छ त्यति बुझ्न सकिन्छ ऊ यात्रामा तेज गइरहेको छ। हामी बाबाको ज्ञानलाई जति राम्रोसँग बुझ्न सक्छौँ त्यति नै हामी प्रयोगमा पनि ल्याउन सक्छौँ। तिमीलाई थाहा छ अहिले काँडाको दुनियाँ छ। तमो प्रधान सत्युग मनुष्य 5 विकारमा फँसेका छन्। बाबा भन्नुहुन्छ मैपन छोडिदेऊ, तर छोड्दैनन्। मैपन जसले हामीलाई धेरै बिगार्छ, हाम्रो बुद्धि भ्रष्ट बनाइदिन्छ, हामीमा आपसी कलह क्लेश गराइदिन्छ, जसले हामी बीचको सम्बन्धलाई टुटाइदिन्छ, बिगारिदिन्छ, जसले कि हामीलाई पतित बनाइदिन्छ। त यो कुरा अब छोड्नु छ।
यति बेहदको राजाई मिल्छ तैपनि भन्छन् विचार गरौँला। के यो विकार यति प्यारो लाग्छ जसकारण भन्छौ छोड्नको लागि विचार गर्नेछु? अरे अब त प्रतिज्ञा गर, तब बाबाबाट मद्दत मिल्छ। अनि बाबा भन्दै हुनुहुन्छ कि यति अवश्य हो, प्रतिज्ञा गरेर फेरि कुल कलङ्कित बन्नु छैन। त्यसैले बाबाको बनेर फेरि बाबाको नाम बदनाम गर्ने कार्य गर्नु हुँदैन। बाबाको कुलको लाज राख्नुपर्छ, इज्जत राख्नुपर्छ। त्यसको लागि हामीले आफ्नो चलन व्यवहारलाई ठिक राख्नुपर्छ। प्रतिज्ञा गरेर फेरि कुल कलङ्कित बन्नु हुँदैन। कुलमाथि कलङ्क लगाउने काम कहिल्यै पनि गर्नु हुँदैन। बाबा भन्नुहुन्छ धरत परिए धर्म नछोडिए। धेरै ठुलो लक्ष्य छ। बाबाले त पुरा कोसिस गर्नुहुन्छ नि, लु छोड्नुहुन्न। ठिक छ, एकपटक माफ गरिदिनुहुन्छ। यदि फेरि गर्यो भने मर्छौ, यसबाट रजिस्टर बिग्रिन्छ, हैन? मर्नु माना बाबाको हात छोड्नु, क्लासमा नआउनु, ज्ञान योगमा रुचि नहुनु। यो विकार त विष हो, ज्ञान हो अमृत, जसद्वारा मनुष्यबाट देवता बन्छौ। त्यो त हो कुसङ्गत। सिखहरू सतश्री अकाल भनेर धुम मचाउँछन्, किनकि सतश्री अकालले सबैको उद्धार गर्नुभएको हो, तर उहाँलाई भुलेका छन्। भुल्नु पनि ड्रामामा छ। जैन धर्मवालाको धेरै कडा सन्यास हुन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई सहज राजयोग सिकाएको छु। बाबाले कुनै कष्ट दिनुहुन्न, कुनै हामीलाई मेहनत गर्नुपर्ने कार्य गराउनुहुन्न। बाबा दयाको सागर, करुणाको सागर हुनुहुन्छ कि जन्म जन्मान्तर हामी भट्किँदै आयौँ, अनेक ठोक्कर खाँदै आयौँ। त्यसैले बाबा अहिले यस समयमा हामीलाई फेरि त्यस ठक्कर खानबाट बचाउनुहुन्छ, मेहनत गर्नबाट बचाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि जैन धर्मवालाको धेरै कडा सन्यास हुन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई सहज राजयोग सिकाउँछु। बाबाले कुनै कष्ट दिनुहुन्न। एरोप्लेनमा गए पनि जाऊ, मोटरमा घुमे पनि घुम फिर, घुमफिर गर, तर खानपानको जति हुन सक्छ परहेज राख्नु छ, हैन? चाहे घुमफिर गर, अनेक देशहरू घुम, तर यसरी जहाँ कहीँ गए तापनि आफ्नो भोजनलाई शुद्ध राख्ने। बाबा भन्नुहुन्छ खानपानको जति हुन सक्छ परहेज राख्नु छ, भोजनमा दृष्टि दिएर मात्र खानु छ। तर बच्चाहरूले यो भुल्छन्, अगाडि थाली आयो फटाफट खाइहाल्छन्, बाबाको याद गर्न भुल्छन्। त बाबा भन्नुहुन्छ कि केही पनि चिज हामी ग्रहण गर्छौँ, खान्छौँ भने त पहिला बाबाको यादमा रहने। यसमा त बाबालाई वा प्रियतमलाई खुसीले याद गर्नु छ। मेरा प्रियतम, मैले हजुरको यादमा, हजुरको साथमा भोजन गर्छु। हजुरको आफ्नो शरीर त छैन, मैले हजुरलाई याद गरेर खान्छु। हजुरले साथमा, हजुरले भासना लिनुहोला, यसको भासना लिनुहोला। यसरी याद गर्दा गर्दा बानी पर्छ र खुसीको पारा चढ्छ, ज्ञानको धारणा पनि हुन्छ। फेरि केही कमी छ भने धारणा पनि कम हुन्छ। उनीहरूको तिर जोडसँग लाग्दैन। बाबासँग योग लगाउनु मतलब देख्दा देख्दै यो पनि सम्झ, यी राम्रा राम्रा महल पनि माटोमा मिल्नेछन्, हैन? रत्न जडित महल ठुला ठुला यी सब माटोमा मिल्नेछन्। यी हाम्रा राजधानीमा होइनन्। अहिले त हाम्रो राजधानी स्थापना भइरहेको छ, त्यसमा यो केही पनि हुँदैन। नयाँ दुनियाँ हुन्छ। यो पुरानो वृक्ष केही आदि केही पनि हुँदैन। त्यहाँ सबै फर्स्ट क्लासका चिज हुन्छन्। यति जनावर आदि सबै समाप्त हुन्छन्। त्यहाँ बिमारी आदि पनि केही हुँदैन। यो सबै पछि निस्किन्छ। सत्युग मतलब नै स्वर्ग। यहाँ त सबै चिज दुःख दिनेवाला छन्। यति बेला सबैको आसुरी मत छ। सरकारले पनि चाहन्छ यस्तो शिक्षा होस् जसमा बच्चा चञ्चल हुँदैनन्। अहिले त धेरै चञ्चल भएका छन्। धरना बस्नु, भोक हडताल गर्नु आदि यो सबै भइरहेको छ नि। यो सबै कसले सिकायो? यस्तो गर्न सिकायो कसले त? स्वयंले सिकाएको नै आफ्नै सामुन्ने आउँछ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू शान्तिमा बस। झाँझ आदि बजाउनु, आवाज निकाल्नु यी सबै भक्ति मार्गको निशानी हो। तिमीले साधना त जन्म जन्मान्तरबाट गर्दै आएका थियौ, त्यसै साधना नाम चल्दै आउँछ, तर सद्गति कसैलाई मिल्दैन। त बाबा भन्दै हुनुहुन्छ, तिमीहरूसँग चित्र आदि साहित्य नभए पनि तिमी मन्दिरमा गएर सम्झाउन सक्छौ। यी लक्ष्मी नारायण पहिले स्वर्गमा मालिक थिए नि, उनीहरूलाई अवश्य स्वर्गको रचयिताबाट वर्षा मिलेको हुनुपर्छ। स्वर्गको रचयिता त हुनुहुन्छ परमपिता परमात्मा, जसले नै सम्झाउनुहुन्छ। मन्दिर बनाउनेले यो जान्दैनन्। तिमी बच्चाहरूले सम्झाऊ, परमपिता परमात्माबाट उनीहरूलाई वर्षा मिलेको हो। अवश्य कलियुगको अन्त्यमा नै मिलेको हुनुपर्छ। गीतामा राजयोगको कुरा छ। अवश्य सङ्गममा नै राजयोग सिकेका थिए, परमपिता परमात्माबाट सिकेका थिए, न कि श्री कृष्ण रचनाबाट। रचयिता त एउटै बाबा हुनुहुन्छ, जसलाई नै हेभेनली गड फादर भनिन्छ। जो राम्रो विशाल बुद्धिका छन् उनीहरूले राम्रोसँग बुझ्दछन् र धारणा पनि गर्छन्। साना साना बच्चीहरूले ठुला मानिसहरूसँग बसेर कुरा गरून्, चित्रमा सम्झाउन्, यिनीहरूलाई रच्नेवाला को हुनुहुन्छ? साधारण चित्र नै भए पनि नभए पनि बच्चीहरूले तोते भाषामा सम्झाउन सक्छन्। चित्र भए पनि नभए पनि तोते भाषामा सम्झाउन सक्छन्। साना बच्चीहरू अथवा होसियार बनेर सम्झाउन् भन्ने छन्। बलिहारी एक बाबाको हो जसले यस्ता होसियार बनाउनु भएको छ। बच्चीले भन्छन्, मलाई याद छ, तब त सम्झाउँछु। बेहदका बाबाले अहिले राजयोग सिकाइराख्नु भएको छ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ, कुनै पनि देहधारीलाई गुरु नसम्झ। एक सतगुरुले तार्नुहुन्छ, बाँकी सबैले डुबाउँछन्। यसरी भनिरहने हो भने नाम प्रसिद्ध हुन्छ। कन्याहरूद्वारा नै ज्ञानवान मार्नुभयो, यो देखाइएको छ नि। यस्तो पनि होइन, सबैले बुझेका छन्। यो अहिले धर्मका हुन्छन्, उनीहरू नै छिट्टै बुझ्नेछन्। वानप्रस्थलाई वा मन्दिर बनाउँछन्, उहाँहरूलाई गएर सम्झाउनु उठाउनु पर्छ। हामीले हजुरलाई शिव बाबाको जीवन कहानी बताउँछौँ। सेकेन्ड नम्बर हुन् ब्रह्मा, विष्णु, शङ्कर। हामीले हजुरलाई विश्वको इतिहास भूगोल बताउँछौँ। 84 जन्म कसरी लिन्छौँ, यो 84 को चक्र हो। ब्रह्मा सरस्वती सबैको कथा बसेर बताउँ। यो तिमी बच्चाहरू सिवाय अरू कसैले सम्झाउन सक्दैनन्। आउनुभयो भने बताउँछौँ लक्ष्मी नारायणले राज्य कसरी पाए र फेरि कसरी गुमाए। ठिक छ, यो पनि बुझ्नु भएन भने केवल याद गर्नुहोला, बच्चाहरूले गएर यसरी यसरी सेवा गर्नु पर्छ। बाबाले सेवा गर्ने तरिका युक्ति पनि सिकाउनुहुन्छ। मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। रूहानी बच्चों की रूहानी बाप दादा को याद प्यार, गुड मॉर्निंग और नमस्ते बाबा नमस्ते। धारणा, बाबा भन्नुहुन्छ भित्र कुनै पनि कमजोरी छ भने चेक गरेर निकालिदेऊ। बाबासँग जुन प्रतिज्ञा गरेका छौँ त्यसमा अटल बन। भोजन धेरै शुद्धिका साथ दृष्टि दिएर स्वीकार गर। बाबा अथवा प्रियतमको यादमा खुसी खुसीसँग भोजन खाऊ। वरदान, सर्व खजानाले सम्पन्न बनेर हर समय सेवामा व्यस्त रहने विश्व कल्याणकारी भव। विश्व कल्याणको निमित्त बनेका आत्माहरू पहिले स्वयं सर्व खजानाले सम्पन्न हुन्छन्। यदि ज्ञानको खजाना छ भने फुल ज्ञान होस्, कुनै पनि कमी नहोस्, तब भनिन्छ भरपूर। कुनै कुनैको पासमा खजाना फुल भएर पनि समयमा कार्यमा लगाउन सक्दैनन्, समय बितिसकेपछि सोच्छन्, त्यसैले उनलाई पनि फुल भनिँदैन। काम भइसकेपछि फेरि सोच्नु त बाबा भन्नुहुन्छ यसलाई ज्ञान फुल भएको भनिँदैन। विश्व कल्याणकारी आत्माहरू मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्कमा हर समय सेवामा व्यस्त रहन्छन्। स्लोगन, ज्ञान र योगको नेचर बनायो भने हर कर्म नेचुरल, श्रेष्ठ र युक्तियुक्त हुन्छ। बाबा स्लोगनमा भन्दै हुनुहुन्छ, ज्ञान र योगको नेचर बनायो भने हर कर्म नेचुरल, श्रेष्ठ र युक्तियुक्त हुन्छ। हर कर्म श्रेष्ठ, नेचुरल र युक्तियुक्त हुन्छ तब जब ज्ञान र योगको हामीले स्वभाव बनाउँछौँ वा नेचर बनाउँछौँ। अच्छा, ओम शान्ति।